प्रत्यक्षतर्फको निर्वाचन र समानुपातिकतर्फ आएको मतलाई हेर्ने हो भने कांग्रेसको हारको प्रमुख कारण नेतृत्वको असक्षमता नै देखिएको छ। प्रत्यक्षतर्फ उम्मेद्वार चयनमा कांग्रेसको कमजोरी देखिएको छ। समानुपातिकमा एमाले सँगैको हाराहारीमा उभिएको कांग्रेस प्रत्यक्षतर्फ भने माओवादी केन्द्र भन्दा पनि पछि रहेको छ। कांग्रेस धकेलिनुमा कम्युनिस्टहरूको रणनीतिक सफलता मात्र होइन, कांग्रेसकै नीति र रणनीतिमा समेत कमजोरी रहेको कतिपयको ठम्याइ छ। समानुपातिकमा कांग्रेसले 30% हाराहारीमा मत ल्याउने प्रारम्भिक परिणामले देखाएको छ। यसले कांग्रेसको यो हारलाई रणनीतिक हार मात्र भने पनि हुन्छ। अर्थात् नेतृत्वले रणनीति बनाउन निकै कमजोरी गरेको यसबाट प्रस्टिँदै गएको देखिन्छ। कांग्रेसले आफ्नो मूल नीति बिर्सदै जानु उसको प्रमुख कमजोरी मान्न सकिन्छ। नीतिका आधारमा नेपाली कांग्रेसले 2048 सालदेखि नै गलत बाटो रोजेको थियो, तर रणनीतिक चातुर्य र केही हदसम्म जुझारू प्रवृत्तिले कांग्रेस 2063 सालमा नेपालको राजनीतिको केन्द्रमा स्थापित भइरह्यो। 2059 सालमा पार्टी विभाजनको पीडाबाट मुक्त हुन नसकेको कांग्रेसका लागि अहिलेको परिणाम त्यहाँबाटै तानिन्छ। पार्टी एकीकरण भए तापनि दुई पार्टीको अभ्यासमा उभिएको कांग्रेसको दीर्घकालीन योजना शून्य नै बन्यो। शेरबहादुर देउवा पार्टी नेतृत्वमा आएपछि उनको कार्यशैली सीमित घेरामा मात्र रहनु कांग्रेसका लागि अर्को घातक बन्यो। अर्कोतर्फ स्थानीय तह निर्वाचनमै कमजोर बन्दै गएको कांग्रेसले थप नयाँ रणनीति अख्तियार गर्न सकेन। देउवा नेतृत्वमा प्रहरी प्रमुख नियुक्ति विवाद, प्रधान न्यायाधीश प्रकरण जस्ता विवादमा कांग्रेस तानिनु अर्को कारण बन्यो। यो सैद्धान्तिक र कार्यशैलीमा देखिएको कमजोरी मात्र कांग्रेसको हार होइन। उम्मेद्वार छनौटमा शेरबहादुर देउवाले जनमुखी भन्दा पनि धनमुखीलाई प्राथमिकता दिँदै जानु पनि हारको कारण मान्नेको कमी छैन कांग्रेसभित्रै। जित्न सक्ने र कार्यकर्ता तथा जनता माझ लोकप्रिय व्यक्तिलाई सदैव पाखा लगाउने कांग्रेस नेतृत्वको प्रयास आफैमा घातक बन्न पुग्यो। उम्मेद्वार छान्ने बेलामा गुटका कृपा पात्र हुनु अनिवार्य भयो। तलका कार्यकर्ताले उम्मेद्वार छान्न पाएनन्। पार्टीको घोषणापत्रमा सामान्य कार्यकर्ताको भावना समेटिने त संयन्त्र र अभ्यास शून्य नै बन्यो। यता वाम गठबन्धनका रूपमा एमाले माओवादी एक ठाउँमा उभिँदा कांग्रेसले लोकतान्त्रिक गठबन्धनको नाम त दियो, तर गठबन्धन जोगाउन सकेन। कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, अमरेश कुमार सिंहहरूका कारण गठबन्धन अलपत्र बन्यो। यी र यस्तै यस्तै कारण कांग्रेस यो निर्वाचनबाट निकै पछि पर्न पुग्यो। अब कांग्रेसले आफूलाई तल्लो तहसम्म पार्टी संगठन निर्माण र सैद्धान्तिक स्पष्टता दिन सके पुनः अर्को निर्वाचनमा उठान हुने निश्चित छ। अन्यथा शिला खोज्ने अवस्था नआउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।